नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। आज हामी धेरै दिनपछि नेपालगञ्जको दृश्य लिएर तपाईँ माझ आएका छौँ। यो नेपालगञ्जको आजको दृश्यले अब हामी कहाँ कोरोनाको सन्तास रहेन भन्ने सन्देश प्रष्टसँग दिन्छ। हामीले पटक पटक भन्यौँ, यसरी नै कोरोनासँग डराएर होइन, बिल्कुल निर्धक्कसँग पेसा व्यवसाय सञ्चालन गर्ने हो। नेपालगञ्ज न्युजले पटक पटक भनेको छ। तर अपनाउनु पर्ने न्यूनतम सावधानीहरू चाहिँ अपनाउन जरुरी छ भनेर पटक पटक ध्यान आकर्षण गराइरहेका छौँ। तर विडम्बना, नेपालगञ्जमा सावधानी अपनाउने, सुरक्षा सतर्कता, स्वास्थ्य सुरक्षता अपनाउने कार्यलाई चाहिँ करिब करिब बिर्सिसकेको जस्तो भइसकेको छ। यदाकदा मास्क लगाएर हिँड्ने, भौतिक व्यक्ति व्यक्तिबीचको भौतिक दूरी बढाउने सचेत नागरिकहरू नभएका होइनन्। तर जब ठुलो सङ्ख्यामा सावधानी अपनाउनेहरू भए पनि सानै सङ्ख्याको असावधानी अपनाउनेहरूका कारण जोखिम बढ्छ। यो गाडीमा तपाईँले हेर्नुभयो, बिना मास्क सब यात्रा भइरहेको छ। सार्वजनिक सवारी साधनहरू निर्वाध चलिरहेका छन्, दूरी किन्चित पनि छैन। यो यातायात व्यवस्था कार्यालयको दृश्यले भन्छ, हेर्नुहोस्, अस्तव्यस्त र भिड छ। नेपालगञ्जका अधिकांश सरकारी कार्यालयहरूको अवस्था यस्तै छ। यस्तो अवस्थामा बाँकेमा मात्रै झन्डै 2300को सङ्ख्यामा सङ्क्रमित कुल सङ्ख्या पुगेको छ भने 500 बढी सक्रिय सङ्क्रमित छन्। आजको सङ्ख्या जोडेर 23 जनाको मृत्यु भइसकेको छ। भेरी अस्पतालको आइसोलेसन अस्पताल करिब करिब भरिसकेको छ र थप 75 बेडका लागि, 75 शय्याका लागि तयारी भइरहेको छ। अस्पताल प्रशासनदेखि चिकित्सक र जिल्ला कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर अस्पतालको शय्या थप्नलाई लागि परेको छ। किनभने सतर्कता नअपनाउने हो भने बिरामी सङ्ख्या र मृतक सङ्ख्या बढ्दै जाने हो भनेर अस्पतालको शय्या बढाउन थालिएको बाँकेका प्रमुख जिल्ला अधिकारी राम कुरुङवाङले पटक पटक बताउँदै आइरहेका छन्। यो नेपालगञ्जको दृश्यले भन्छ, सतर्कता अपनाउने क्रम पटक्कै छैन। पटक पटक नेपालगञ्ज न्युजले यी दृश्यहरू, यस खालका दृश्यहरू पटक पटक देखाउँदै आएको छ। नेपालभरि सङ्क्रमितहरूको सङ्ख्या 1 लाख नाघिसकेको छ आजबाट। सक्रिय सङ्क्रमितकै सङ्ख्या 27,000 बढी छ, 73,000 बढी घर निको भएर घर फर्किरहेका छन्। यस्तो अवस्थामा उच्च सतर्कता आवश्यक छ। नेपालगञ्ज न्युजको रिपोर्ट।